अर्को इँटा राखौँ। अब सिमेन्ट राखौँ अनि इँटा अर्को। अब यही माथिबाट, त्यही भन्दा माथि।
कालिबाबा र स्थानीय विकास राज्यमन्त्री कुन्ती कुमारी शाहीले मंगलबार गागलफेदी पुगेर साधना केन्द्र सहित वैदिक विद्यालय, अस्पताल, वृद्धाश्रम निर्माणको गुरुयोजना शुभारम्भ गरेपछि स्थानीयहरू हर्षित भएका छन्। उनीहरूले भौतिक संरचना निर्माणको कामले छिट्टै गति लिने विश्वास व्यक्त गर्दै स्थानीय तहमा सक्दो सहयोग गर्ने बताएका छन्।
सामाजिक कार्य हुन लागेको छ यहाँ। यसमा हामी ज्यादै खुसी छौँ। यहाँका हामी पब्लिक जनताहरू उहाँको साथ सहयोग दिन जहिले पनि तत्पर छौँ, तयार छौँ।
मेरो चाहिँ विशेष जोड उहाँले चाहिँ धर्मको कुरा पनि गर्नुभयो, साथै धर्मकै नाममा चाहिँ रोजगारयुक्त संस्थाहरू खोल्दाखेरि अथवा सेवामूलक संस्थाहरू खोल्दाखेरि यहाँको जनताहरू र म साथै यहाँको जनताहरू चाहिँ एकदम प्रफुल्लित छौँ, खुसी छौँ हामी।
बाबा आजभन्दा 4-5 वर्ष अगाडि आएर यो ठाउँमा आश्रम, हस्पिटल, मन्दिर बनाउने कुरा गर्नुभएको थियो। त्यो कुरा सुन्दाखेरि हामीलाई धेरै खुसी लागेको थियो। नबन्ला भन्ने ठुलो निराशा थियौँ, तर आज उहाँ उपस्थित भएर यति ठुलो कार्यक्रम गरेर शिलान्यास गरिदिनु भयो। हामी हृदयदेखि उहाँलाई धन्यवाद ज्ञापन टक्राउँछौँ।
गागलफेदी स्थित कागेश्वरी मनोहरा 2बाट नेपालमै पहिलोपटक आफ्नो साधना केन्द्रसहित आश्रम, अस्पताल, वैदिक विद्यालय, वृद्धाश्रम लगायतका निर्माणको गुरुयोजना शुभारम्भ भएको घोषणा गर्न उपस्थित कालीबाबालाई स्थानीयले भव्य स्वागत गरेका थिए। भवन निर्माणको गुरुयोजनाको उद्घाटनपछि भएको कार्यक्रममा श्री 1000 परमहंस स्वामी कालीबाबाले आफ्नो अभियान पूरा गरिछाड्ने विश्वास व्यक्त गर्दै नेपाललाई छिट्टै हिन्दू राष्ट्र बनाउने उद्घोष पनि गर्नुभयो।
हामीले हिन्दू राष्ट्र पक्का ल्याएरै छोड्छौँ, ल्याएरै छोड्छौँ, ल्याएरै छोड्छौँ, हुन्छ हुन्छ। अरबौं अरबौं हिन्दूहरू छन्, तिनीहरूसँग एक एक रुपियाँ दुई दुई रुपियाँ माग्दा पनि हाम्रो हस्पिटल आश्रम हुन सक्दछ। त्यो मात्रै नभएर आजको दिन यस्तो परिस्थिति भइसकेको छ, वृद्ध आश्रम पनि चाहिएको छ।
कार्यक्रममा उपस्थित स्थानीय विकास राज्यमन्त्री कुन्ती कुमारी शाही, मुस्कान सेना नेपालका अध्यक्ष मुस्कान पौडेल लगायतले कालीबाबाको अभियानलाई सहयोग गर्ने प्रतिबद्धतासहित हिन्दू राष्ट्र पुनर्स्थापनाको अभियान थाल्ने घोषणा गर्नुभएको थियो।
म चाहन्छु कि काली बाबाको आश्रमलाई सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट के कति सहयोग गर्नुपर्ने हो, पक्कै पनि बाबाको जुन विश्वास छ त्यो विश्वासलाई पुरा गर्नका लागि बाबाको आशीर्वाद मैले प्राप्त गरिसकेको छु।
हिन्दू राष्ट्र घोषणा गरेर छोड्छौँ। यो मुस्कान सेना नेपालको उद्गार पनि हो। र तपाईँहरूलाई यही मञ्चबाट म के भन्न चाहन्छु भने आगामी 2073 साल म दिन त तोक्दिनँ, बाबाले पनि तोकिसक्नु भएको छ, भनिसक्नु भएको छ, यो 73 जेठ 7 गतेदेखि 80 सालभित्र नेपाल हिन्दू राष्ट्र हुन्छ। तपाईँहरू ढुक्क हुनु।
काठमाडौँको गागलफेदीमा सुरु भएको धार्मिक पर्यटन केन्द्रको स्थापना र प्रवर्धनको यो अभियान पक्कै पनि सकारात्मक छ। यसलाई सफल पार्न सरकार, स्थानीय र सहयोगी हातहरूको साथ चाहिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा पुण्यप्रसाद धमला,